नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने आमा बुवा, हजुरबुवा, हजुरआमा सबैजनालाई यहाँ स्वागत छ। म केही बेर हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिँदा हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने सोध्नुहोला। र मैले आज नवजात शिशुमा गर्ने स्याहार सुसारको बारेमा हजुरहरूसँग कुरा गर्न गइराखेको छु। र नवजात शिशुहरूलाई हामीले गर्नुपर्ने नगर्नुपर्ने धेरै कुराहरू छ, व्यावहारिक कुराहरू छ, जुन धेरै कुराहरू परम्परागत रूपमा हामीहरूले गरिरहेको कुराहरू कति धेरै ठिक छ र केही कुराहरूमा विशेष गरेर हजुरआमाहरूले हजुरबुवाहरूले त्यसमा परिवर्तन ल्याउनु पर्नेछ। जस्तो सानो सानो कुराहरू हुन्छ, गाजल लगाउने कुराहरू, काजल। अहिले भर्खर मैले एउटा नवजात शिशुलाई हेरेको थिएँ र उहाँको आँखाभरि नै काजल लगाएर लिएर आउनुभएको थियो। त्यो काजल जस्तो चिजहरू जुन खरानीबाट बनेको हुन्छ त्यसले आँखामा राम्रोभन्दा नराम्रो पुर्याउन सक्छ, किनभने नवजात शिशु त्यत्तिकै पनि सुन्दर हुन्छ। त्यो आमा बुवाको लागि, त्यो घरको लागि, त्यो समाजको लागि त्यो सबैभन्दा सुन्दर हो नवजात शिशु। त्यही भएर नवजात शिशुलाई अनावश्यक गाजल काजल जस्ता चिजहरू लाउनु हुँदैन। गाजल भनेको खरानीबाट बनाइएको चिज हो र कहिलेकाहीँ त्यसले आँखाको नानीमा नराम्रो असर पुर्याउन सक्छ, आँखाको नानीमा चोट आउन सक्छ र लामो समयसम्म खरानीजन्य चिजहरू आँखामा प्रयोग गर्यो भने त्यसले बच्चाहरूलाई लामो समयमा गएर छालाको क्यान्सर हुने डर पनि हुनसक्छ। त्यही भएर गाजल लगाउने, काजल लगाउने त्यो राम्रो देख्नुको लागि अथवा नजर नलागोस् भनेर पनि गाउँघरतिर हुन्छ, त्यो एकदम गलत प्र्याक्टिस हो। सानो चिटिक्क परेको बच्चालाई सानो एउटा सानो टिका निधारमा लगाइदियो भने त्यत्तिकै सुन्दर देखिन्छ। त्यही भएर अनावश्यक गाजल काजल जस्ता चिजहरू हजुरहरूले नलगाउनु होला। र अर्को हाम्रो गाउँघरतिर बच्चाको हातमा पैसा राख्ने चलन हुन्छ। नवजात शिशु घरमा जन्मियो भने पैसा राख्ने चलन हुन्छ। त्यो पैसा हेर्नु त कहाँ कहाँ घुमेर आएको हुन्छ, त्यसले कीटाणुहरू पनि बोकेर ल्याएको हुन्छ। बच्चाले त्यो हातमा पकड्छ, त्यो हात फेरि बच्चाहरूले कहिलेकाहीँ चाट्न सक्छ, मुखमा हाल्न सक्छ। त्यस्तो अवस्थामा त्यो कीटाणुहरू पनि बच्चालाई सङ्क्रमित बनाउन सक्छ। त्यही भएर मुख हेर्ने भन्ने चलन हुन्छ। त्यो मुख हेर्ने त्यो एउटा गलत प्र्याक्टिस हो। बच्चाहरूलाई त्यस्तो पैसा नै दिनु छ भने खुतुर्केमा अथवा आमालाई दिँदा हुन्छ। सकभर नवजात शिशुको हातमा पैसाहरू नराखिदिनु होला। त्यस्तै अब तेल लगाउने कि नलगाउने भनेर एउटा आमाहरूलाई जिज्ञासा हुन्छ। मसाज गर्नु एकदम राम्रो हो, किनभने त्यसले ट्याक्टाइल स्टिमुलेसन गराउँछ, बच्चाहरूलाई आनन्दपन फिल हुन्छ र बच्चाको स्वास्थ्य पनि त्यसले राम्रो नै बनाउँछ, आनन्दको निद्रा पनि लाग्छ बच्चालाई। र त्यसले बच्चाहरूको मुभमेन्ट, जोर्नीहरू पनि चलाउने, बच्चाहरूलाई आनन्दमय बनाउने, बच्चाहरूमा ग्रोथ हर्मोन पनि राम्रोसँग निक्लिने हुन्छ मसाज गर्दा। तर तेल लगाइसकेपछि बच्चाहरूलाई नुहाइदिने गर्नुलाई हाम्रो गाउँघरतिर नुहाएर तेल लगाउने चलन हुन्छ, किनभने तेल भनेको चिप्लो चिज हो। त्यसले सानो सानो चिल्लो चिजहरू, चिल्लो चिजले सानो सानो धुलोको कणहरूलाई सोच्ने काम गर्छ, त्यसले फङ्गल सङ्क्रमण बनाउन सक्छ। त्यही भएर तेलहरू लगाइसकेपछि नुहाइदिने गर्नुहोला र बच्चाहरूलाई मसाज गर्दा सकभर बिहानीको घाममा राखेर मसाज गर्ने गर्नुहोला। आगोमा राखेर तेल लगाउँदा अथवा धुवामा राखेर, विशेष गरेर थारू गाउँतिर एकदम धुवारेको त्यो भित्री कुन्टीमा गएर धुवार्नु भएको हुन्छ, त्यसले बच्चाको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ, फोक्सोको एलर्जी हुनसक्छ, लामो समयमा गएर बच्चाहरूलाई दमको समस्या हुनसक्छ, पछि गएर फोक्सोको क्यान्सर हुने डर पनि हुनसक्छ। त्यही भएर बच्चाहरूलाई त्यसरी गुम्स्याएर सेक्ने काम नगर्नुहोला। त्यस्तै नवजात शिशुहरूलाई चुम्बन गर्ने पनि गर्नु हुँदैन। हाम्रो नाकमा मुखमा कीटाणुहरू हुनसक्छ, त्यो हाम्रो लागि नर्मल हुन्छ, तर बच्चाहरूलाई त्यसले गएर सङ्क्रमण बनाइदिन सक्छ। यस्ता कुराहरूमा हजुरहरूले एकदम ध्यान दिनुहोला। विशेष गरेर घरमा नवजात शिशु पहिलोपटक जन्मिएको छ, अरू बच्चाहरू छैन भने कति आमाहरूलाई त्यो थाहा नहुन सक्छ। यस्तो सानसानो कुराहरूबाट हामीले ध्यान दियो भने हाम्रो नवजात शिशुलाई सङ्क्रमणबाट बचाउन सकिन्छ। र बच्चाहरूलाई नेपाल सरकारले तोकेको समयमा खोपहरू हजुरहरू लगाउनु भएकै छ। त्यो खोप एकदम उत्कृष्ट छ, त्यसले धेरै कुराहरूबाट बच्चालाई जोगाउने गर्छ। र स्तनपान भनेको सबैभन्दा ठुलो खोप हो, पहिलो खोप बच्चाले जुन पाउने गर्छ। र सकभर बोतलबाट बच्चाहरूलाई स्तनपान गराउने जुन आमाहरूलाई मेरो अनुरोध छ, बोतल फिडिङ नगराइदिनु होला। बोतल फिडमा बच्चा बानी पऱ्यो भने आमाको दुध खानु मान्दैन। र बच्चाको पेट कराउँछ, गुरगुर आवाज आउँछ भन्ने एउटा आमाहरूलाई एउटा जिज्ञासा हुन्छ। त्यो नर्मल हो। जस्तै एउटा धारामा पानी एक ठाउँबाट अर्को ठाउँ जाँदा आवाज आउँछ, त्यस्तै नवजात शिशुले पनि स्तनपान गर्यो भने पेटमा आन्द्राबाट एक ठाउँमा अर्को ठाउँमा त्यो तरल पदार्थ मुभ गर्दा कुरकुर गुरगुर आवाज आउने गर्छ। त्यसको बारेमा पनि चिन्ता गर्नु हुँदैन। त्यस्तै गरेर नवजात शिशुको दिशाको बारेमा पनि पुचुर पुचुर पहेँलो रङको अन्डा फाटेको जस्तो, कहिलेकाहीँ चिप्लो चिप्लो, कहिले हरियो त कहिले पहेँलो दिशा पनि, त्यो पनि एकदम नर्मल हो। त्यो स्वस्थ बच्चाले गर्ने दिशा हो। त्यसमा पनि हजुरहरू चिन्ता नगर्नुला। त्यस्तै गरेर नवजात शिशुले हुर्लुक हुर्लुक बान्ता गर्छ भनेर पनि धेरै अस्पताल भिजिट गर्नुपर्ने हुन्छ। बच्चाहरूलाई यसरी यहाँ राख्नुहोला र तलदेखि माथि डकार्ने गर्नुहोला। कम्तीमा पनि 10 मिनट, सक्नुहुन्छ भने 20 मिनट जति यसो यसो गरेर डकार्यो भने बच्चाहरूले स्तनपान गर्दा हावा पनि खाएको हुन्छ र बच्चाको पेटको क्षमता एकदम सानो हुन्छ र त्यो सानो क्षमतामा दुध पनि गएको छ, हावा पनि गएको छ भने हुर्लुक हुर्लुक बान्ता हुने गर्छ। त्यही भएर ठाडो बनाएर 15 देखि 20 मिनटसम्म यहाँ राखिदिने गर्नुहोला। यस्तै यस्तै साधारण कुरामा हजुरहरूले ध्यान दिनुभयो भने हजुरले आफ्नो नवजात शिशुलाई स्वस्थ बनाउन सक्नुहुन्छ। र यहाँ प्रश्नहरू पनि गर्नुभएको छ। नवराजजीलाई नमस्ते डाक्टर, मेरो नानीलाई कब्जियत भइरहेछ, के गर्ने होला? बसन्तीजीले सोध्नु भएको रहेछ। कब्जियत हुन्छ भने बच्चाको उमेर यदि 6 महिनाभन्दा माथि हो भने त्यसमा अलिअलि फाइबरयुक्त र रेसायुक्त खानेकुराहरूमा जोड दिनु होला। यदि 1 वर्षभन्दा माथिको बच्चाहरू छ भने हरियो सागसब्जी, मौसम अनुसारको फलफुलहरू, रेसादार खानेकुराहरूमा जोड दिनु होला बसन्तजी। इना भण्डारीले वेट कसरी बढाउने डाक्टर साहब बच्चाको भनेर लेख्नु भएको छ। बच्चाको वेट कसरी बढाउने होला भनेर धेरै आमाहरूलाई एउटा चासोको विषय पनि हो, चिन्ता पनि हुन्छ। र बच्चाहरू नर्मल्ली जन्मिँदा जति तौल थियो त्यसको 2 गुणा 3 देखि 5 महिनामा र त्यसको 3 गुणा बच्चाको उमेर 1 वर्ष हुँदा र त्यसको 4 गुणा जन्मको वेटको 4 गुणा बच्चा 4 वर्ष हुँदा हुने गर्छ। त्यही भएर त्यसरी बढिरहेछ भने चिन्ता गर्नु पर्दैन। र धेरैजना आमाहरू जोडिनु भएको छ र हजुरहरूलाई मनमा लागेको केही जिज्ञासा छ भने यहाँ लेख्नुहोला। म अफलाइन भएको बेला पनि हजुरहरूको जिज्ञासाको मैले उत्तर दिन कोसिस गर्नेछु। र मैले नवजात शिशुहरूमा गर्नुपर्ने नगर्नुपर्ने कुराहरूको बारेमा हजुरहरूसँग कुरा गरिरहेको थिएँ। र अर्को भनेको नवजात शिशुलाई निमोनिया अथवा यस्तो खोकी लाग्यो भने यो फलामको भाँडोले सेक्ने चलन पनि हुन्छ। त्यो पनि एकदम गलत प्र्याक्टिस हो। एकपल्ट एउटा बच्चाको पुरै बर्न भएर छातीमा जलाएर लिएर आउनुभएको थियो। र झारफुकतिर नलाग्नु होला। जन्डिस भएको नवजात शिशु छ भने झारफुक गर्ने, फुकेर पनि जन्डिस ठिक हुन्छ, त्यस्तो होइन। प्रायः जसो नवजात शिशु सबैलाई पहेँलोपन अलिकति न अलिकति हुन्छ। त्यो कलेजोको खराबीकोले गर्दा भएको जन्डिस होइन। नवजात शिशुको प्रायः जसो हुने जन्डिस फिजियोलोजिकल जन्डिस हुन्छ, नर्मल प्राकृतिक जन्डिस हो त्यो। थोरै जन्डिस छ भने घरमै बिहानीको घाममा राख्दा पनि हुन्छ। र धेरै जन्डिस छ, हत्केला पैतलासम्म जन्डिस गएको छ भने त्यस्तो अवस्थामा जन्डिस कति छ भनेर आफ्नो बच्चाको डक्टरलाई गएर रगत चेक गराउनु भयो भने अनि कहिलेकाहीँ त्यो फोटोथेरापी मसिनमा राख्नुपर्ने पनि हुनसक्छ। किनभने धेरै जन्डिस भयो भने त्यसले दिमागमा नराम्रो असर पुर्याउन सक्छ। बिलिरुबिन धेरै भयो भने त्यसले दिमागमा इन्केफेलोप्याथी बनाउन सक्छ, झट्काहरू आउन सक्छ, सिजर आउन सक्छ, बच्चाको बढिरहेको दिमागलाई झन् नराम्रो असर पुर्याउन सक्छ। यस्तो सानतिनो कुराहरूमा हजुरहरूले ध्यान दिनुहोला। र बच्चाले जतिपल्ट स्तनपान गर्यो त्यतिपल्ट पुचुर पुचुर दिशा गर्नु पनि सक्छ, त्यो पनि नर्मल नै हो, त्यसमा चिन्ता गर्नु पर्दैन। र 6 महिनासम्म स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउनु होला। स्तनपान भनेको अमृत समान हो, त्यो हजुरहरूलाई थाहा भएकै कुरा हो। त्यही भएर हजुर सबैजना आमाहरूलाई मेरो अनुरोध छ, सकभर आफ्नो शिशुलाई स्तनपान गराउनु होला। 6 महिनासम्म स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउनु होला। यति भन्दै हजुरहरूले मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि हजुर सबैजनालाई धन्यवाद छ। Thank you.